Welcome guys, तपाईहरु सबैजनालाई मेरो मिनी भ्लगमा स्वागत छ। आज चाहिँ हामी तीनजना स्टाफहरू मिलेर चाहिँ गिरीघाटमा पौडी खेल्ने तथा रमाइलो गर्ने भनेर लाग्छौँ। सुर्खेतको अत्याधिक गर्मी छ नि त, त्यही भएर आज फुर्सदको टाइम निकालेर हामी चाहिँ गिरीघाटतिर लाग्छौँ। केही समयको यात्रा पछाडि चाहिँ हामी गिरीघाटको यो पुलमा चाहिँ पुग्छौँ। देख्न सक्नुहुन्छ तपाईहरु, पुलभन्दा अलिकति माथितिर गयौँ भने देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ यो बाढी पीडित बस्ती रहेको छ। हामी गिरीघाट पुगेर मासु सासु बनाएर खाने भनेको थियौँ, तर यस्तो भयो कि गाइस, सुरेश सरले चाहिँ मासुको लागि मसलाहरू नै ल्याउन बिर्सिनु भएको रहेछ। त्यसैले चाहिँ उहाँ झरेर पसलवाला अङ्कलसँग चाहिँ मासुको लागि प्रयोग हुने चाहिँ मसलाहरू के के छ भनेर सोध्दै हुनुहुन्छ र मसला पनि पाइयो गाइस। त्यसपछि हामी चाहिँ अब आफ्नो चाहिँ गन्तव्यतर्फ चाहिँ अगाडि लाग्छौँ। सुरेश सर चाहिँ अगाडि अगाडि लाग्नुहुन्छ भने हामी चाहिँ पछाडि पछाडि लाग्छौँ र केही समयको यात्रा पछाडि हामी चाहिँ यहाँनिरबाट अफरोड जानुपर्ने हुन्छ। त्यसपछि हामी चाहिँ अफरोडतिर लाग्छौँ। तर यो अफरोड नि गाइस एकदमै अप्ठ्यारो छ नि, तर पनि केही भएन। हामीहरूको चाहिँ आफ्नो रहरले चाहिँ जस्तो सुकै परिस्थिति आए पनि सुरक्षित भएर चाहिँ हामी लाग्छौँ। र केही समय अगाडि पुगिसके पछाडि हामी चाहिँ यो गिरीघाटको पार्किङ एरिया नजिकै आउँछौँ भने प्रकाश लिएर चाहिँ सुरेश सरले बाइक चाहिँ पार्क गर्दै हुनुहुन्छ भने म चाहिँ हतार हतारले चाहिँ कति बेला पौडी खेल्न पाम्ला भनेर पौडी खेल्ने ठाउँतिर चाहिँ गइरहेको हुन्छु। तर सुरेश सरले चाहिँ अहिले चाहिँ पौडी नखेलौँ, अगाडि चाहिँ मासुहरू बनाएर खाऊँ, रमाइलो गरौँ, त्यस पछाडि चाहिँ पौडी खेलौँला भन्नुहुन्छ। त्यही अनुसार चाहिँ हामी हतार हतार दाउरा साउरा खोजेर आगो बाल्न थाल्छौँ। यता भने सुरेश सरले मसला र मासुहरूलाई चाहिँ मिक्स गर्दै हुनुहुन्छ। हेर्नुहोस् गाइज, यता पनि हाम्रो आगो पनि बलिसकेको हुन्छ र देख्न सक्नुहुन्छ प्रकाश पनि एकदमै खुसी हुन्छ, किनभने आज धेरै पछि हामी सबैजना घुम्न आएको छौँ नि त। यता चाहिँ सुरेश सरले थाकलको चाहिँ झिर बनाउँदै हुनुहुन्छ, किनभने हामीले चाहिँ आज झिर ल्याउन बिर्सेको थियौँ। अब चाहिँ सुरेश सरले मासुहरूको पिस आदिलाई चाहिँ ढुङ्गामा तताउने र आदि चाहिँ झिरमा हाल्ने भनेर बनाउँदै हुनुहुन्छ। अनि के गाइज, हामीहरू आएको ठाउँ चाहिँ एकदम शान्त र यस्तो हरियो छ। हामीहरू चाहिँ यत्तिकै हिँडेको भएर डिउ खानको लागि चाहिँ गिलास बिर्सेको भएर यसरी जुगाड गरेको छु मैले। यतातिर भने हाम्रो मासु पनि मजाले पाकिसकेको हुन्छ, देख्न सक्नुहुन्छ गाइज तपाईँहरू। यस्तो राम्रो मासु देखेर मेरो मुखबाट पानी आइहाल्छ गाइज, म त रोक्नै सक्दैन कि, अनि म चाहिँ मजाले खाइहाल्छु। हामी चाहिँ मासु डिउहरू सबै खाइसकेर पौडी खेल्ने ठाउँमा आइहाल्छौँ। प्रकाश भने उता हतार हतार गइहाल्छ र पौडी पनि खेलिहाल्छ। अब पालो हुन्छ सुरेश सरको। सुरेश सरलाई चाहिँ पौडी खेल्न नआउने रहेछ, त्यही भएर चाहिँ त्यो बोतलहरू ल्याउ भनेर मागिराख्नु भएको छ। अब सुरेश सरले पनि बोतलहरू लगाएर खेल्ने चाहिँ ट्राई गरिराख्नु भएको छ। यत्तिकैमा चाहिँ प्रकाशले सुरेश सरलाई चाहिँ डुबाउन खोजिरहेको छ, देख्न सक्नुहुन्छ। खुब रमाइलो भइरहेछ गाइज। यिनीहरू दुईजना खेलेको देखेर म पनि रोक्न सक्दैन, म चाहिँ परे प्रो, त्यही भएर मजाले आफ्नो स्किलहरू चाहिँ देखाइरहेको छु। हामीहरू सबैजना नुहाइसकेर घरतिरको लागि चाहिँ रेडी भइसकेका छौँ। सुरेश सरले बबाल भयो भन्दै हुनुहुन्छ भने हाम्रो प्रकाशले पनि बबाल भयो भन्यो। हामीहरू चाहिँ गाइस फाइनल्ली रेडियो नेपाल पनि आइपुग्यौँ। यहाँ चाहिँ धेरै मान्छेहरू फोटो भिडियोहरू चाहिँ बनाउन आइरहेको छन्। र कस्तो लाग्यो हजुरहरूलाई कमेन्ट गरिदिनु होला, लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला। यति भन्दै मेरो मिनी भ्लग यहीँ सक्छु। हस्त बाई।